विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय प्रिन्सिपल, विद्यालयमा शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, विदाई लिने र दिने विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला मैले खुसीको कुरोबाट यहाँ प्रस्तुत हुन चाहेँ। यो विदाईभन्दा पनि बधाई कार्यक्रम हो। आफ्नो उच्च शिक्षा भविष्य निर्माण गर्न तमतयार भएर अगाडि बढिरहेका भाइ बहिनीहरूलाई आउँदो भविष्यको सफलता र तत्काल आउँदै गरेको एसईई परीक्षामा आफू सक्दो सर्वोत्कृष्ट परीक्षाफल र जीवन सुहाउँदो, वातावरण सुहाउँदो, देश सुहाउँदो र प्रकृति र सम्पूर्ण मानव कल्याण सुहाउँदो जीवन निर्माण गर्नका लागि अग्रिम बधाई दिन चाहन्छु। हामी शिक्षक, हाम्रो काम नै यही नै हो, अगाडि जानेलाई पठाउँदै जाने, पछाडि आउँदै गरेकालाई तान्दै जाने। यो हाम्रो प्रोफेसनल ड्युटी भन्दा पनि हुन्छ, यो हाम्रो कर्म भन्दा पनि हुन्छ। कता कता विद्यार्थीहरूको सफलता, खुसी र उनीहरूको जीवनमा घटेका सुनौला अवसरहरूले, खबरहरूले हामीलाई सायद संसारकै सबैभन्दा स्ट्यान्डर्ड मान्छे बनाउँदो रहेछ। त्यस्ता यी घटनाहरूले हामीलाई आफ्नो कर्ममा अझ दत्तचित्त, अझ स्वावलम्बी र अझै अझै देश विकासको निर्माणमा अगाडि बढ्ने प्रेरणादायी भूमिका निर्वाह गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने सिङ्गो एउटा अभियानमा हाम्रो पेसालाई अग्रणी भूमिका निर्वाह गरेकोमा हामीलाई गर्व पनि लाग्छ। त्यसैले यो महान कर्ममा, शिक्षण सिकाइ क्रियाकलापमा, जीवनमा आफ्ना विद्यार्थीहरूलाई आफ्नो अभिन्न सपना सम्झने, हामी शिक्षकहरूबाट कहिलेकाहीँ त्यस्ता तिता कुराहरू पनि हुनै पर्थ्यो, हुन्थ्यो र हुन्छ। र यही नै हाम्रा भाइ बहिनीहरूले सम्झनेछन्। भनिन्छ, फलामबाट हतियार बनाउन फलाम खार्नै पर्छ, पिट्नै पर्छ, आवश्यक आकार दिन त्यसलाई ठोक्नै पर्छ र चाहेको आकार बन्छ भन्ने मान्यता हामीले राख्यौँ। अब यसले कसैलाई चित्त दुख्न पनि सक्छ। एउटा अविच्छिन्न प्राणीलाई छिन्न भिन्न बनाउने वातावरणबाट एकाग्र बनाएर त्यसमा भएका छरकपट कुराहरूलाई एकत्रित गरेर उसको जीवनमा सकारात्मक भावना पैदा गरेर अगाडि बढ्ने काममा हामीहरू अग्रसर छौँ। यसरी हामी शिक्षकहरूले विद्यार्थीहरूलाई अगाडि बढाउने कुरामा अग्रसर भए जस्तै हाम्रा विद्यार्थीहरूबाट पनि सम्पूर्ण मानव कल्याणको लागि विश्व जगतमा आफ्नो परिवार, आफ्नो जीवन भन्दा पनि माथि उठेर सम्पूर्ण देश र सारा जगतमा हामीले दिएका यी शिक्षाहरू, दिएका जीवन उपयोगी चिजहरू आफ्नो जीवनमा प्रयोग गरेर जसरी हामी अहिले खुसी भइरहेका छौँ, यो खुसीको वातावरण जीवन पर्यन्त नै हामीमा प्रगाढ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विद्यालयमा यो बधाई कार्यक्रममा हामीले जुन विद्यार्थीहरूलाई अब्बल मानिरहेका छौँ, अहिले हाम्रो अगाडि रहेका सम्पूर्ण विद्यार्थीहरू हाम्रो लागि अब्बल छन्। जीवनमा तिता मिठा कुराहरू हुन्छन्, जीवनमा आरोह अवरोहमा राम्रा नराम्रा पक्षहरू पनि हुन्छन्, सुख दुःख पनि हुन्छ, मिलन बिछोड पनि हुन्छ र अगाडि पछाडि पनि हुन्छ। यही नै जिन्दगी हो, जीवन भनेकै यही हो। र यसैमा जीवनको सार पनि हुन्छ, जीवनको अर्थ पनि हुन्छ र जीवन भोगाईको क्रियाकलाप पनि हुन्छ। यो हामीले बुझ्न जरुरी छ, यो यथार्थ हो। अहिले जसरी शान्तपूर्ण तरिकाबाट एउटा जीवनको खुड्किलो, जीवनको एउटा पाइलो, एउटा थप्किनो जसरी पार गरियो, त्यस्ता थप्किनाहरू अझै पार गर्नु छ, अझै तिमीहरूले धेरै मेहनत गर्नु छ, अझै तिमीहरूले धेरै सङ्घर्ष गरेर आफ्नो जीवनलाई मात्र नभएर अरू अरू क्रियाकलाप गरेर पनि खुसी हुनुपर्नेछ। प्यारा भाइ बहिनीहरूले हरेक दिन सिकेको कुरा, हामी सम्पूर्ण सर गुरुआमा गुरुबाहरूले सिकाएका कुराहरू जीवनमा विशेष मान्छेले विशेष काम गर्न विशेष तरिकाबाट विशेष समय पर्खेको हुन्छ र यो अवसर हो। यसमा हाम्रा भाइ बहिनीहरूले विशेष क्षमता राखेर विशेष तरिकाबाट कामहरू गर्नेछन् र हामीलाई लाग्छ हामीले सिकाएको विद्यार्थीहरूले जहिले पनि तीनवटा कुराहरू सिकेर गएको छ। एक नम्बरमा ज्ञान भन्ने कुरा ट्रान्सफर हुँदैन, क्रिएटेड गर्नुपर्छ। सिकेको ज्ञान परीक्षामा नम्बर ल्याउने होइन, आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ र अरूलाई र जीवनमा खुसी आफू मात्र हुने होइन, त्यो खुसी अरूलाई पनि दिलाउनुपर्छ। र हामीले जति मेहनत गरेका छौँ, जति सङ्घर्ष गरेका छौँ, यो आफ्नो जीवनलाई मात्र सफल बनाउनु होइन, हाम्रो समुदाय, हाम्रो समाज र हाम्रो देशमा भोलि देश निर्माणको काममा, देश अभियानको काममा, देश विकासको काममा अग्रपङ्क्तिमा भएका ती स्रष्टाहरू, ती मानव क्षमताहरू, मानव मस्तिष्कहरूको लाइनमा हाम्रा यी विद्यार्थीहरू पनि अग्रपङ्क्तिमा नै हामीले देख्न पाउनेछौँ। त्यसबेला हामीलाई धेरै खुसी लाग्नेछ र हामीहरू गुरुहरूको लागि योभन्दा ठुलो गुरु दक्षिणा अरू केही पनि हुने छैन। यति भन्दै मैले विदाई हुने विद्यार्थी भाइ बहिनीहरूलाई आफूले सिकेका कुराहरू यसपछि आउने कक्षा 9 र आफ्ना भाइ बहिनीहरूलाई सिकाउँदै जानु। जब तिमीहरूले एउटा कुरा बुझ्नुपर्ने जरुरी के छ भने जीवनमा जति प्रगति गरे पनि, जति खुसी भए पनि, जति संसार हाँक्ने मान्छे बने पनि तिम्रो पछाडि खुसी हुने मान्छे छैन भने त्यसको कुनै अर्थ हुँदैन। भनिन्छ first impression is last expression. तिमीहरूले धेरै साथीहरू पाउँछौ, धेरै गुरुहरू पाउँछौ, अगाडि बढ्नका लागि धेरै प्लेटफर्महरू पाउँछौ, तर जीवनको पहिलो प्लेटफर्म यही विद्यालय हो, यही वातावरण हो। यसलाई तिमीहरूले भुल्ने छैनौ। यसको जगेर्ना गर्नका लागि, यसलाई अगाडि बढाउनका लागि अब हाम्रा विद्यार्थीहरूले हामीलाई पनि समय समयमा फिडब्याकहरू दिने, सल्लाहहरू दिने, अगाडि बढाउँदै जाने कुराहरूमा सहयोगहरू मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। र अगाडि बढ्दा भूपी शेरचनले हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने उक्ति राखेका थिए। त्यो मर्मस्पर्शी छ। तर मैले के भन्छु भने मान्छे जब छुट्टिन्छ र पो मिलनको अर्थ हुन्छ। यदि छुट्टिँदैन भने त्यो मिलनको कुनै अर्थ छैन। र विद्यार्थी, शिक्षक, विद्यालय र आमाको काख कहिले पनि व्यक्ति छुट्टिँदैन। भौतिक रूपमा कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, तर उसको आत्मीयता, माया, ममता प्रगाढ हुन्छ। तिमीहरू धेरै टाढा गए पनि आखिरी फर्केर यहीँ नै आउने हो। गर्ने काम यहीँ नै हो। प्रगति गरेर खुसी दिलाउने पनि यहीँ नै हो। अलि ठुलो सोच राख्यो भने विश्व जगतमा पनि केही राम्रो गर्न सकिन्छ। गरेका उदाहरणहरू छन्। त्यो लयमा जानु पनि पर्छ। विश्वव्यापीकरणको रुललाई पनि मान्नुपर्छ। तर त्यसको पछाडि आफ्नो प्लेटफर्म, आफू टेकेको धरती, आफू अगाडि बढेको ठाउँलाई हाम्रा कुनै पनि विद्यार्थीहरूले भुल्ने छैनन् भन्ने हामीलाई प्रगाढ विश्वास छ। यसरी अगाडि बढ्ने आउँदो एसईको परीक्षामा पनि हाम्रा विद्यार्थीहरूले धेरै मेहनत गरिरहेका छन्, अझै गर्नेछन्, अझै राम्रो रिजल्ट दिएर हामीलाई खुसी दिलाउने र आफ्नो भविष्य उज्जवल बनाउने कार्यमा अझै लाग्नेछन् भन्दै मेरा यही दुई चार शब्द टुङ्ग्याउँछु। हस्त, धन्यवाद।